तपाईँले भन्नु खोजेको कुरा मैले बुझिसकेको छु, अवार्ड किनबेच हुन्छ भनेर भन्नु खोज्नु भएको होला होइन। मेरो चाहिँ यसमा चाहिँ एकदमै सर्टकट जवाफ के हो भने सम्मान पनि किनेर पाइन्छ र होइन। म उल्टो प्रतिप्रश्न पनि गर्न चाहन्छु, किनभने सम्मान गर्ने चिजलाई अवार्ड ट्रफी पनि किनेर पाइने चिज हो र आयोजकले त किन्ला ट्रफी होइन, त्यो एउटा सम्मान गर्ने परम्परा सुरुवात गरेको छ, त्यो सम्मान भनेको चिज किनेर पाइँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। पहिलो संस्करण दोस्रो संस्करणमा केही विवादहरू हाम्रो बाहिर आयो होला होइन, त्यो हामी मान्छौँ, हामी सिक्ने क्रममा थियौँ होला। हामी अहिले पाँचौँ संस्करणलाई हामीले अन्तर्राष्ट्रिय संस्करणको रूपमा सम्पन्न गर्ने लक्ष्यका साथ अगाडि बढिरहेका छौँ। यति बेला मलेसियामा गर्ने योजना अनुरूप हामी अगाडि बढिरहेका छौँ। अवार्डलाई हामीले गरे पनि अरू संस्थाले गरे पनि अवार्ड कहिले पनि विवादमुक्त कहिले पनि हुन सक्दैन। किनभने अवार्ड विवाद कहाँनिर चाहिँ हुँदैन भने मेरो एनालाइसिसमा के हो भने जतिले फर्म भरेका हुन्छन् त्यो फर्म भरेका मान्छेहरूलाई ट्रफी बनाएर एक एकवटा ट्रफी सबैको हातमा दियो भने विवाद हुँदैन। राष्ट्र प्रमुखको हैसियतमा अथवा राजनीतिक दलका नेताहरूको हैसियतमा बसेका व्यक्तिहरूलाई लगेर कुर्सीमा राख्दैमा आउने विवादहरू अन्य विवादहरू सबै छोपिन्छ, त्यो विवादहरूलाई छोपेर अगाडि बढिन्छ भन्ने कुरा चाहिँ कदम कदाचितै हुँदैन। भोटिङै उहाँहरूले बढी ल्याउनुहुन्छ भने त आयोजकले छेकेर त छेकिन्न नि होइन। ह्यान्डसम त म त्यति छैन, मेरो अनुहार हेर्न लायकको अनुहार त छैन नै होइन। बाहिरबाट हेर्दा किरण अधिकारीले अवार्ड अर्गनाइजर हो र अवार्ड गर्छ र भन्ने पनि मान्छेहरूलाई लाग्छ होला होइन। तर पनि मलाई त्यस्तो चाहिँ लाग्दैन, म त्यति राम्रो चाहिँ छैन होइन। भनिन्छ नि सर्पलाई बढी दुध खुवाएर पाल्यो भने त्यो सर्पले नै आफूलाई डस्छ भनेर होइन।
त्यो भोगिसक्नुभयो,
त्यो मैले प्रत्यक्ष रूपमा एकचोटि मात्रै होइन,
त्यही भोगेपछि नै केटीको पछाडि लाग्न छोड्नु भएको रहेछ। भाउजू ढुक्क हुनु होला, अब दाइ सुध्रिसक्नु भयो।
निरन्तर रूपमा 2072 सालबाट सुरु भएको सुन्दरादेवी म्युजिक अवार्डको पाँचौँ संस्करणको फारम यति बेला खोलिसकेको छ। तपाईँहरू फारम भर्न चाहनुहुने स्रष्टा सर्जक महानुभावहरूले चाहिँ हाम्रो माछापोखरी स्थित कार्यालयमा आएर सम्पर्क गरेर फर्म भर्न सक्नुहुनेछ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
नमस्ते अनि हार्दिक स्वागत छ संगीत सरोवर अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकमा। आज रोशनी उपस्थित भइसकेकी छु। मजाको होस्ट भन्न छुट्याइहालेँ, तपाईँले मिलाएर बुझिदिनु होला। आज अलि फटाफट बोल्नुपर्ने अवस्था छ, माथिबाट पानी परिरहेको छ। संगीत सरोवरको बुम समातेर रोशनी उपस्थित भइसकेपछि अवश्य पनि एकजना नेपाली गीत सङ्गीतसँग सम्बन्धित स्रष्टा त हुनुहुन्छ नै, उहाँसँगको अन्तरङ्ग कुराकानी लिएर म आउने गर्दछु। यो उहाँहरूलाई अवगत नै छ। आज पनि मसँग एकजना त्यस्तो मजाको अतिथि हुनुहुन्छ, कति मजाको हुनुहुन्छ उहाँसँगको कुराकानी हेरिसकेपछि तपाईँले बुझिहाल्नुहुनेछ। उहाँ अवार्ड अर्गनाइजर पनि हुनुहुन्छ, धेरै अवार्ड गरिसक्नु भएको छ। त्यसै गरी उहाँ पत्रकार पनि हुनुहुन्छ र केही गीत लेख्नु पनि भएको छ, गीत भनौँ न सर्जक पनि हुनुहुन्छ। आज मसँग हुनुहुन्छ किरण अधिकारी, नामै काफी छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ, बाँकी उहाँकै मुखबाट सुन्न पाउनुहुन्छ। किरणजी नमस्कार, के छ खबर?
धन्यवाद। अहिले ठिकै छ भनौँ। नाट्येश्वर म्युजिक अवार्डको सफल रूपमा सञ्चालन पछाडि फेरि अहिले पाँचौँ सुन्दरादेवी सन्देश म्युजिक अवार्ड जो मोफसलको जिल्ला नुवाकोटबाट सुरु भएर मोफसलकै जिल्लामा निरन्तर रूपमा हामी चौथो संस्करणसम्म गर्न सफल आयोजना पश्चात फेरि पाँचौँ संस्करणको तयारीमा यति बेला जुटिरहेका छौँ हामी।
पाँचौँ संस्करण चाहिँ अब राजधानीबाटै अथवा कसरी हुन्छ?
हामी अहिले पाँचौँ संस्करणलाई हामीले अन्तर्राष्ट्रिय संस्करणको रूपमा सम्पन्न गर्ने लक्ष्यका साथ अगाडि बढिरहेका छौँ। यति बेला मलेसियामा गर्ने योजना अनुरूप हामी अगाडि बढिरहेका छौँ। तर पनि अहिले मलेसियाको त्यहाँ सरकारले गभर्मेन्टले अलिकति टाइट गरेको अवस्था छ भनेर धेरैतिरबाट कुराहरू पनि आइरहेको छ। त्यो तर पनि हामी अहिले डगमगाएका छैनौँ। हामी मलेसिया नै गर्ने भन्ने तयारीका साथ हामी जुटिरहेका छौँ। यसको आधिकारिक घोषणा हामी वैशाख 21 गते हुने डिसिने अवार्डको एक भव्य र सभ्य समारोहको बिच नै हामी घोषणा गर्नेछौँ।
डिसिने अवार्डको दिन नै यहाँहरूले कहाँ गर्ने, कुन देशमा कसरी गर्ने सुन्दरादेवी म्युजिक अवार्ड भन्ने कुरा त्यहाँबाट घोषणा। फर्म चाहिँ खुलिसकेको छ, यहाँहरूले कार्यालयमा आएर सम्पर्क गर्न सक्नुहुन्छ।
फर्म हामीले 2 गतेबाटै खोलिसकेका छौँ र हामी यति बेला केमा खुसी छौँ भने सुन्दरदेवी म्युजिक अवार्डको फारम खुल्यो है भनेर भन्ने बित्तिकै दोस्रो दिन नै अत्याधिक सहभागिता भएको छ। धेरै गीत सङ्गीतका कलाकारहरूले फर्म भरिसक्नु भएको छ, धेरैले अहिले फर्म पनि भर्ने फोनहरू गरिरहनु भएको छ। हामी त्यसकै तयारीमा जुटिरहेका छौँ अहिले।
भर्खरै मात्र नाट्येश्वर म्युजिक अवार्ड जुन पहिलो म्युजिक अवार्ड चाहिँ तपाईँले सम्पन्न गर्नुभयो, यता सुन्दरादेवी म्युजिक अवार्ड चाहिँ जुन एउटा मोफसलबाटको जे होस् अहिलेसम्मको मोफसलबाट चाहिँ तपाईँले पाँचौँ संस्करणसम्ममै पुर्याउनु भयो। सुन्दरादेवी हुँदाहुँदै फेरि नाट्येश्वरतिर यो अवार्डै अवार्डको मोह त्यति धेरै कहाँबाट आउँछ तपाईँलाई?
होइन, अवार्डै अवार्डको मोह भन्दा पनि म एउटा पहिलेदेखि नै गीत सङ्गीतमा लागेको र पत्रकारिता र कलाकारिता एक रथको दुई पाङ्रा हो भनेर भन्छु म चाहिँ। किनभने पत्रकारिता बिना कलाकारिता पनि चल्दैन, कलाकारिता बिना पत्रकारिता पनि चल्दैन, होइन? त्यो भए हुनाले सम्मान गर्ने परम्परालाई सुरुवात गरेको छु। चाहे सुन्दरादेवी म्युजिक अवार्डको नाममा होस्, चाहे नाट्येश्वर म्युजिक अवार्डको नाममा होस्। सुन्दरादेवी म्युजिक अवार्ड गर्दा गर्दै नाट्येश्वर म्युजिक अवार्ड चाहिँ हामीले प्रदेश स्तरीय म्युजिक अवार्ड गर्ने 3 नम्बर प्रदेश स्तरीय मात्रै भनेर सोच गर्दा गर्दै पछि नाम के जुराउने त भन्दा भन्दै हामीले नाट्येश्वर कला केन्द्रले गरेको हुनाले हामी नाट्येश्वर म्युजिक अवार्ड गरौँ, किनभने नाट्येश्वर भनेको सबै कलाकारले साधना गर्ने भगवान् हुन्। नाट्येश्वरको साधना नभइकन कोही पनि कलाकार पूर्ण हुँदैन भनिसकेपछि अब त्यसलाई नाट्येश्वर म्युजिक अवार्डकै नाममा गरौँ भनेर हामीले नाट्येश्वरको अवार्ड गरेका हौँ। अवार्डै अवार्ड भन्दा पनि सम्मान, कलाकारहरूलाई सम्मान गर्ने अभियानमा छौँ यति बेला हामी। त्यही अभियानलाई निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ।
अब कलाकारलाई सम्मान, नयाँलाई प्रोत्साहन भन्ने कुरा त यहाँ जोडिहाल्यो। पछिल्लो समय धेरै यस्ता अवार्डहरू आयोजना भएका हामीले पनि देखिरहेका छौँ। तपाईँलाई के लाग्छ, पछिल्लो समयका अवार्डहरूले साँच्चीकै अग्रजलाई सम्मान र अनुजलाई प्रोत्साहन गरेकै छन् त?
होइन, अब यो धेरै नेपालमा धेरै अवार्डहरू भइरहेका छन्, धेरै अवार्डहरू अहिले पनि धेरै अवार्डका फर्महरू खुलिरहेका छन्, धेरै अवार्डहरू सम्पन्न हुने परिस्थितिमा पनि छन्। अरूले के गर्छन् भनेर म अरूको पट्टि जान चाहन्न, किनभने जे गर्नुभएको छ उहाँहरूले पनि राम्रै गर्नुभयो होला, उहाँहरूको एङ्गलबाट राम्रो गर्नुभएको छ भन्ने सोच उहाँहरूले बनाउनु भएको होला। तर हामीले गर्ने जुन दुईवटा अवार्ड छ त्यो दुईवटा अवार्डलाई हामीले हाम्रो नारा अनुसार हामीले अगाडि बढाएका छौँ। जस्तो सुन्दरदेवी सन्देश म्युजिक अवार्डमा हामीले भनेका छौँ नेपाली गीत सङ्गीत हाम्रो पहिचान, सञ्चार संस्थाबाट कलाकार सम्मान हाम्रो अभियान। हामीले त्यो अभियानलाई निरन्तर रूपमा जारी राखेका छौँ। त्यो अवार्ड मात्रै नभएर सुन्दरदेवी सन्देशको वार्षिक उत्सवका कार्यक्रमहरूमा पनि हामीले त्यो सम्मान कार्यक्रमलाई निरन्तर गरेका छौँ। नाट्येश्वरमा पनि हामीले भनेका छौँ नाट्येश्वर भगवान् हामी सबै कलाकारको शान, कला र कलाकारिताको जगेर्ना हाम्रो अभियान भनेर हामीले भनेका छौँ। हामी आफ्नो नारामा अडिग छौँ। अरू संस्थाले गरेको अवार्डलाई म नराम्रो कहिले पनि भन्दिनँ, किनभने कार्यक्रम गर्न कति गाह्रो हुन्छ भन्ने कुरो कार्यक्रम आयोजकलाई थाहा हुन्छ, होइन? बाहिरबाट भनिदिनलाई जे पनि सजिलो हुन्छ, होइन? र एउटा घमण्ड चाहिँ के हो भने, हाम्रो घमण्ड चाहिँ के हो भने नेपालमा जति पनि निजी क्षेत्रबाट अवार्ड भइरहेका छन्, निजी क्षेत्रबाट भएका अवार्डको फाइनल इभेन्टमा राष्ट्र प्रमुखको हैसियतमा बसिसकेका महामहिम लगेर फाइनल कार्यक्रम गर्ने भनेको हाम्रो अर्गनाइजेसनले गरेको हो। त्यो अहिलेसम्म निजी क्षेत्रबाट भएको कार्यक्रममा त्यो चाहिँ हामी घमण्ड गर्न सक्छौँ। सरकारी क्षेत्रबाट भएका कार्यक्रमहरूमा त राष्ट्र प्रमुखै जाने चलन छ, तर हामीले गरेका अब निजी क्षेत्रमा गर्ने कार्यक्रममा चाहिँ हामी त्यो छौँ। र सुन्दरादेवी म्युजिक अवार्डमा नि त्यो पोर्टफोलियो, त्यो काम गरिसकेका व्यक्ति हामी लानेछौँ अवश्य पनि। र अवार्डलाई हामीले गरे पनि अरू संस्थाले गरे पनि अवार्ड कहिले पनि विवादमुक्त कहिले पनि हुन सक्दैन। किनभने अवार्ड विवाद कहाँनिर चाहिँ हुँदैन भने मेरो एनालाइसिसमा के हो भने जतिले फर्म भरेका हुन्छन् त्यो फर्म भरेका मान्छेहरूलाई ट्रफी बनाएर एक एकवटा ट्रफी सबैको हातमा दियो भने विवाद हुँदैन।
विवाद हुँदैन है। हुन त अब पछिल्लो समय यस्ता भनौँ न प्रत्येक एउटा संस्था अथवा अनलाइन जेसुकै होस् अवार्ड गर्यो भने चाहिँ यो एउटा बिजनेस हो, यसबाट टन्न कमाइन्छ भन्ने खालको पनि मान्यता पछिल्लो समय राख्न थाले होइन। अब एउटा राजनीतिक दलका अथवा राष्ट्रको राम्रो एउटा कुर्सीमा बसेका नेताहरू लगेर कार्यक्रम गर्दैमा अरू कार्यक्रमका विवादहरू सबै ढाकछोप हुन्छन् भन्ने मान्यतालाई के भन्नुहुन्छ?
त्यो चाहिँ अवश्य पनि होइन, किनभने राष्ट्र प्रमुखको हैसियतमा अथवा राजनीतिक दलका नेताहरूको हैसियतमा बसेका व्यक्तिहरूलाई लगेर कुर्सीमा राख्दैमा आउने विवादहरू अन्य विवादहरू सबै छोपिन्छ, त्यो विवादहरूलाई छोपेर अगाडि बढिन्छ भन्ने कुरा चाहिँ कथम कदाचितै होइन। किनभने अहिले हेर्नुहोस्, अनलाइन मिडिया भन्दा पनि, प्रिन्ट मिडिया भन्दा पनि, अहिले रेडियो टिभी भन्दा पनि धेरै अहिले के भयो भने मान्छेहरू नेपालमा सबैजना पत्रकार भइसकेका छन् होइन। सामाजिक सञ्जाल छ, सामाजिक सञ्जालमा एउटा कुरो सामाजिक सञ्जालमा पोस्ट गरिदिइसकेपछि त्यसले पत्रकारको भन्दा ठुलो भूमिका निर्वाह गरिरहेछ होइन। त्यो भए हुनाले चाहिँ नराम्रो कुरा चाहिँ छोपिन्छ जस्तो लाग्दैन, अवश्य पनि आउँछ। कहीँ कतै गल्ती भएको कुराहरूलाई चाहिँ लिएर आउन चाहिँ उनीहरू आफै काफी छन्, पत्रकारले लेख्नै पर्दैन होइन। त्यो भए हुनाले त्यस्ता कुराहरू ठुला व्यक्ति लाँदैमा जति पनि अवार्ड बाँडेर जति पनि गल्ती गरेर अवार्ड गरे पनि छोपिन्छ भन्ने चाहिँ कदापि होइन।
कदापि होइन। एउटा मोफसलबाट तपाईँले सुन्दरादेवी म्युजिक अवार्ड सुरु गर्नुभयो, सुरुवाती वर्षदेखि अहिले 5औं संस्करणसम्म पुर्याउनु भयो र नाट्यस्वरको पनि यस वर्षबाट 75 गत साल भनौँ, अहिले हामी 76मा छौँ, गत सालबाट यहाँले सुरु गर्नुभयो। विगतलाई थोरै फर्केर हेर्दाखेरि कसरी सोच आयो, अलिकति कला क्षेत्रमा लागेकालाई मैले प्रोत्साहन गर्नुपर्छ, सम्मान गर्नुपर्छ होइन, पत्रकारिता यात्रा कसरी सुरु भयो, अवार्ड गर्छु भन्ने त्यो सोच आउँछ होला, कहाँबाट के आयो, समग्रमा थोरै सर्टकट आफ्नो विगतलाई सम्झिदिनुहोस्।
जब 55 सालदेखि मैले पत्रकारिता गरेको, 55 सालदेखि पत्रकारिता सुरु गर्दै जाँदाखेरि 58 सालबाट म एभरेस्ट नेपाल कल्चर ग्रुपको एउटा मेम्बरको हैसियतले म नेपाली लोक सङ्गीत गीत सङ्गीत क्षेत्रमा पनि लागेँ। त्यसपछि निरन्तर म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा लाग्दै जाँदा नारायण रायमाझी आदरणीय वरिष्ठ व्यक्तित्व नारायण रायमाझी, दुर्गा रायमाझी, चन्द्र शर्मा लगायतका व्यक्तित्वहरूले चाहिँ तपाईँ जतिको मान्छे फिल्डमा आउनुहोस् भनेर भनिसकेपछि म त्यो फिल्डमा आएँ। र अवार्ड चाहिँ मलाई कहाँबाट गर्ने हौसला भयो भने जब 2072 सालमा अवार्ड गर्दै जाँदा 2072 सालभन्दा अगाडि म म्युजिक खबर म्युजिक अवार्ड र डिसिने अवार्ड, तिज गीत म्युजिक अवार्डहरूमा म इन्भल्भ हुँदै गएँ। चलचित्र पत्रकार सङ्घका पूर्व अध्यक्ष आदरणीय अग्रज व्यक्तित्व चाहिँ के अरे शान्तिप्रिय ज्यूहरूले, सुमन बैरागीहरूले गर्ने अवार्डमा म सहभागी हुँदै जाँदा अब मुफसलबाट पनि अवार्ड सुरु गर्नुपर्छ है भन्ने योजना अनुसार मैले सल्लाह गरेँ। सल्लाह गरिसकेपछि त्यो बेलामा मलाई बढी हौसला दिएर कार्यक्रम अगाडि बढाउनलाई चाहिँ मलाई राजु बजाज जो तिजगीत म्युजिक अवार्डको अध्यक्ष पनि हुनुहुन्थ्यो, त्यसै गरी आदरणीय शान्तिप्रियज्यूले पनि अत्यन्तै हौसला, मतलब एकदमै राम्रो गर्नुपर्छ, मुफसलबाट अवार्ड गर्न सकिन्छ भनेर उहाँले हौसला दिनुभयो। सुमन बैरागी, त्यसै गरी एभरेस्ट नेपाल कल्चर ग्रुपका अध्यक्ष आरसी कोइराला लगायतका व्यक्तित्वहरूले सपोर्ट गरिदिनु भयो। कार्यक्रमको सुरुवातदेखि अन्त्य नभएसम्म नुवाकोटमा उहाँहरूले निरन्तर 7-7 दिनमा अनुगमन गरिदिनु भयो। त्योदेखि अहिलेसम्म उहाँहरूको सपोर्ट लिइराखेको छु, उहाँहरूको सपोर्ट पाइराखेको छु। धेरै साथीहरूले सपोर्ट गरिरहनु भएको छ, धेरै मिडियाका साथीहरूले सपोर्ट गरिरहनु भएको छ। खासै भन्दा राजधानीमा मात्रै अवार्ड भए अब राजधानीका अवार्डहरूलाई मफसलमा पनि लानुपर्छ है भन्ने मनभित्रैबाट आएपछि मैले उहाँहरूको सहयोगले अगाडि बढेको।
त्यसरी नै यहाँको यात्रा निरन्तर अगाडि बढिरहेको हो, बढिरहनेछ। अझै पनि 20औं 30औं संस्करण हामीले देख्न पाऊँ, हाम्रो तर्फबाट यहाँलाई शुभेच्छा पनि छ। पछिल्लो समय अवार्डहरू विशेष गरी एकदमै त्यो जब फर्म खुलेर अवार्डको त्यो इभेन्टको दिनसम्म चाहिँ केही पनि हुँदैन, जब चाहिँ कलाकारहरूले अवार्ड पाएका फोटाहरू अपलोड गर्नुहुन्छ नि त्यसपछि चाहिँ विभिन्न विवादहरू निस्किने होइन, त्यसपछि गएर उसले उसलाई के भनिरहने त्यस्तो पनि हुन्छ। र फेरि अहिले कलाकारहरूले चाहिँ डाइरेक्ट आयोजकसँग अलिकति कला प्रतिभाभन्दा पनि सर्टकट बाटो पनि अपनाउनुहुन्छ अरे, यसबारे के भन्नुहुन्छ?
होइन, अब त्यो सर्टकट बाटो भनेको कस्तो सर्टकट बाटो हो त्यो हामीले चाहिँ बुझ्दैनौँ होइन। हामीले पहिले
तपाईँलाई सिधा भाषामा भन्नुपर्दाखेरि
तपाईँले भन्नु खोजेको कुरा मैले बुझिसकेको छु, अवार्ड किनबेच हुन्छ भनेर भन्नु खोज्नु भएको होला होइन। मेरो चाहिँ यसमा चाहिँ एकदमै सर्टकट जवाफ के हो भने सम्मान पनि किनेर पाइन्छ र होइन। म उल्टो प्रतिप्रश्न पनि गर्न चाहन्छु, किनभने सम्मान गर्ने चिजलाई अवार्ड ट्रफी पनि किनेर पाइने चिज हो र आयोजकले त किन्ला ट्रफी होइन, त्यो एउटा सम्मान गर्ने परम्परा सुरुवात गरेको छ। त्यो सम्मान भनेको चिज किनेर पाइँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। कला र कला अब पोस्ट आइसकेपछि अवार्डमा धाँधली गर्यो, अवार्डमा राम्रो मान्छेलाई दिएन भन्ने कुराहरू त्यो उहाँहरूको आफ्नो पाटो रह्यो। मैले अघि नै पनि भनेँ नि, अवार्ड विवादै नआउनको लागि चाहिँ जतिले फर्म भर्नु भएको छ त्यतिलाई बोलाएर ट्रफी दियो भने चाहिँ विवाद नआउला, तर पनि त्यसमा पनि विवाद आउँछ।
होइन, उसलाई यति नम्बरमा दियो, मलाई यति नम्बरमा दियो भने विवाद आउन सक्छ फेरि त्यो पनि होइन। त्यो हुनाले अवार्डलाई बिना विवाद चाहिँ कुनै पनि अवार्डहरू सञ्चालन गर्न सकिन्न होइन। तर मेरो चाहिँ घमण्ड के हो भने हामी सबैको, हाम्रो आयोजकको, हाम्रो टिमको चाहिँ घमण्ड के हो भने होला पहिलो संस्करण दोस्रो संस्करणमा केही विवादहरू हाम्रो बाहिर आयो होला होइन, त्यो हामी मान्छौँ, हामी सिक्ने क्रममा थियौँ होला। तर तेस्रो चौथो संस्करण सुन्दरा देवीको र नाट्यस्वर म्युजिक अवार्डको पहिलो संस्करणमा हामी त्यति विवादका कुराहरूलाई हामीले बाहिर देख्न पाएनौँ, महसुस गरेको छैनौँ
महसुस गर्न परेन हैन। तर तपाईँ त अब सुरुदेखि यत्रो 4औं 5औं वर्षसम्म गर्दै आउनुभएको मान्छे, कतिपय के हुन्छ भने अब बाहिर डकुमेन्टको प्रोसेसदेखि लिएर हरेक चिजलाई पनि यो चिजहरूले पनि सहयोग गरिदिएको छ क्या पछिल्लो समय हैन। त्यसले गर्दाखेरि पनि अलिकति त्यो गीत सङ्गीत पनि राम्रो नचलेका अनि भनौँ न अलिकति साङ्गीतिक बजारमा नाम एउटा स्थापित पनि नभइसकेकाले पनि जान त गयो होला नि दाइ, बरु यसो आयोजक संस्थालाई अलिअलि के सहयोग चाहिन्छ हामी गर्छौँ, यसो हेरिदिनु होला भन्ने प्रस्ताव त आयो होला नि।
होइन। त्यस्तो प्रस्तावहरू भन्दा पनि हामीले चाहिँ के भन्छौँ भने जस्तो अहिले डकुमेन्टको कुराहरू आयो, अहिले विभिन्न एम्बेसीहरूले टाइट गरेको अवस्था पनि छ। किन चाहिँ यो अवार्डहरू पछि विवाद भइदियो भने जस्तो एउटा अवार्ड सम्पन्न हुन्छ, त्यो अवार्डमा एउटा गायिका चाहिँ अवार्डेड भइरहेको हुन्छ होइन, तर डकुमेन्ट जाँदाखेरि त्यही अवार्डको डकुमेन्ट चाहिँ एम्बेसीमा जाँदाखेरि 3 जना 4 जनाले नै best singer of the year लैरहेको त्यही अवार्डको, त्यो भावनाले पनि विवादहरू आउँछ होइन। आउनुहुन्छ, स्वाभाविक रूपमा अफिसमा आउने मान्छेहरूलाई हामीले छेक्न सक्दैनौँ, उहाँहरू आउनुहुन्छ, कुरा राख्नुहुन्छ, तर त्यो कुराहरूलाई स्वीकार गर्ने र नगर्ने आफ्नो कुरा हो, आयोजकको कुरा हो होइन। तर कार्यक्रम गर्ने भइसकेपछि अवार्डका कुराहरूमा हामीले नियमहरू राखिदिएका छौँ, जुरीहरू हुनुहुन्छ होइन, भोटिङहरू हुन्छ। अब भोटिङहरू भइसकेपछि अब भोटिङै उहाँहरूले बढी ल्याउनुहुन्छ भने त आयोजकले छेकेर त छेकिन्न नि होइन। अवार्डमा ओस्कार अवार्ड त
तर यही कुरामा मैले रोकेँ, एउटा मानौँ 5 जना टप 5मा पर्दाखेरि सबभन्दा कमजोरले बढी पैसाको भोट गर्यो भने त त्यही कमजोरले कम प्रतिभा भएकोले पाउँदो रहेछ नि त।
होइन, एउटा कुरो हुन्छ नि जस्तो होइन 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 तपाईँलाई होइन, तपाईँलाई के हो भने भोटिङको कुरामा यति शक्तिशाली हुन्छ कि भोटिङको कुरा भनेको जस्तो अहिले तपाईँहरू गाउँघरमा हेर्नुहोस् चुनाव होइन, वर्षौँदेखि राजनीति गरेका मान्छेलाई भर्खर राजनीति गरेको मान्छेले हराइदिइरहेको रहेछ होइन।
त्यो कसरी निष्पक्ष भयो, कसरी चाहिँ त्यो चिजलाई किनेको होइन भन्न पाइन्छ?
त्यो भोट बलियो भयो नि त होइन, उनले भोट बलियो, भोट धेरै गरे होइन। हामीले भनेका छौँ 60% भोटिङमा हो, 40% हामीले अन्य कुराहरूलाई हेर्छौँ, जुरीहरूले हेर्नुहुन्छ भनेर भनेका छौँ होइन। त्यो भनेर उसले भोटिङ बढी ल्याइदियो र जनताले रुचायो भने त हामीले मात्रै अब्जेक्सन गरेर त सक्दैनौँ हामीले। त्यो भन्नाले जनताले रुचाइसकेपछि केही पनि लाग्दैन होला। फाटोफुट्टो रूपमा काहीँ 19को 20 हुनसक्छ, नहुने होइन होइन। धेरै ठाउँमा हामीले सुनेका पनि छौँ 19को 20 हुनसक्छ, तर 15को 20 काहीँ पनि हुँदैन, त्यो जस्तो त्यस्तो लाग्छ मलाई।
सुन्दरा देवी म्युजिक अवार्ड र नाट्यस्वर म्युजिक अवार्डमा 15बाट 20 भएकै छैन, 20को 19 चाहिँ हुनसक्छ। अवार्ड अर्गनाइजर हुनुहुन्छ आज मसँग किरण अधिकारी, उहाँले सुन्दरा देवी साप्ताहिक पनि प्रकाशन गर्नुहुन्छ। त्यसै गरी अब विभिन्न इभेन्टहरू त भइ नै हाले, पत्रकारिता पनि गर्नुहुन्छ, केही गीतहरू पनि लेख्नुहुन्छ, जाँगर चल्दाखेरि लेखिन्छ नि है,
गीत मैले लेख्ने भन्दा पनि अरूको गीतमा कुनै गीतमा सङ्गीत भर्ने चाहिँ गरेको छु र प्रायः म लाइभ दोहोरीहरू पढ्दाखेरि चाहिँ लाइभ दोहोरीहरूमा चाहिँ गीत गाउने गर्छु आफै पनि। अब निकट भविष्यमै केही समयभित्रै अब यो सुन्दरा देवी म्युजिक अवार्ड सम्पन्न गरिसकेपछि अलिकति मेरो स्वास्थ्यको स्थिति पनि त्यस्तै छ। म एकचोटि फेरि यो एक्सिडेन्ट भएर राखेको पाता झिकिसकेपछि आफूलाई स्वस्थ महसुस गरिसकेपछि चाहिँ केही गीतहरू होइन आफै गाएर गीत निकाल्ने सोचमा चाहिँ म छु।
मोडलिङ पनि गर्ने गाउने।
मोडलिङ भन्दा पनि मोडलिङमा चाहिँ एउटा गरेँ, अब त्यसलाई सम्झना लामिछाने मगर र कृष्ण रेउलेजीले गाउनुभएको गीत हो, स्वयं लय आफैले गरेको छु मैले। त्यसमा रश्मि तामाङले मोडलिङ गरेका थिइन्। जस्तो त्यसको चाहिँ अलिकति कस्तो छ भने त्यो बेलामा धेरै राजधानी कहाँ हुन्छ भन्ने चर्चा भइरहेको थियो होइन। जस्तो प्रदेशको राजधानी कहाँ हुने, केन्द्रीय राजधानी कहाँ हुने, गाउँपालिकाको राजधानी कहाँ हुने भन्ने विषयमा थियो होइन। त्यसलाई चाहिँ मैले गीतमा अलिकति मोडिफाई गरेर कमला छेत्री भन्ने बहिनीले लेख्नु भएको थियो त्यो गीत। त्यो गीत चाहिँ थियो चाहिँ नजरको बाटो हुँदै यही दिलभित्र पसी कति कैयौँसम्म राज गर्यो यही दिलभित्र बसी होइन भन्ने के, अनि सार्छु भन्छौ राजधानी केटी फेर्दै हिँड्ने खत्तम रहेछ बानी सार्छु भन्छौ राजधानी भन्ने टाइपको गीत थियो। त्यो गीत अत्यन्तै चलेको थियो।
पछि फेरि एउटा जालैमा भन्ने गीत पनि मैले सोनिया डिसी र विष्णु रकालको आवाजमा रहेको गीतलाई मैले एन्जेला वाइबाले मोडलिङ गर्नुभएको थियो, त्यसमा पनि पुष्कर अर्याल, एन्जेला वाइबा र हाम्रो ओम श्रेष्ठले मोडलिङ गर्नुभएको थियो, त्यो गीत पनि हेरेँ। अब
जस गीत सङ्गीतमा पनि तपाईँको सहभागिता सक्रियता आफ्नै किसिमको छ होइन? गीतमै भने जस्तै केटीको पछाडि तपाईँ बढी लाग्ने हो कि केटीहरू आफै किरणको पछाडि लाग्ने हुन्?
केटीको पछाडि लाग्ने भन्दामा अब हिँड्दाखेरि पछाडि त परिन्छ होला होइन, बाटोमा हिँड्दै जाँदा पछाडि त परिन्छ होला नहुने होइन।
कि अब एउटा भनौँ न अवार्ड अर्गनाइजर भनेपछि पनि केटीहरूको आकर्षण बढी हो कि, अथवा तपाईँ यति धेरै ह्यान्डसम भएर हो कि के छ?
ह्यान्डसम त म त्यति छैन, मेरो अनुहार हेर्न लायकको अनुहार त छैन नै होइन। बाहिरबाट हेर्दा किरण अधिकारीले अवार्ड अर्गनाइजर हो र अवार्ड गर्छ र भन्ने पनि मान्छेहरूलाई लाग्छ होला होइन, तर पनि मलाई त्यस्तो चाहिँ लाग्दैन, म त्यति राम्रो चाहिँ छैन होइन। बोल्दैमा हिँड्दैमा अब अफिसमा आएर बोल्दैमा बाटोमा भेटेको बोल्दैमा त्यसलाई पछि लागेको चाहिँ भन्नु मिल्दैन होइन। अब बाटोमा हिँड्दै जाँदा कहिले केटीको पछाडि केटा, केटाको पछाडि केटी त अवश्य नै हुन्छ नै होइन। तर त्यसरी निरन्तर रूपमा तपाईँले भने जस्तो चाहिँ केटीको पछाडि लागेर चाहिँ अहिलेसम्म हिँडिएको छैन, अब पनि हिँडिँदैन।
हिँडिँदैन।
किनभने
अब बुढेसकाल पनि लाग्यो,
बुढेसकालभन्दा पनि कामको चटारो छ, कामलाई नै बढी प्राथमिकता दिएर अगाडि बढिरहेको छु। र के हो भने कसैको पछाडि लागेर कसैलाई पछाडि लगाएर चाहिँ माथि पुर्याइदिइसकेपछि भनिन्छ नि सर्पलाई बढी दुध खुवाएर पाल्यो भने त्यो सर्पले नै आफूलाई डस्छ भनेर होइन।
त्यो भोगिसक्नुभयो।
त्यो मैले प्रत्यक्ष रूपमा एकचोटि मात्रै होइन,
त्यही भोगेपछि नै केटीको पछाडि लाग्न छोड्नु भएको रहेछ। भाउजू ढुक्क हुनु होला, अब दाइ सुध्रिसक्नु भयो। ब्युटिफुल भाउजूले त्यताबाट हाम्रो इन्टरभ्यू लाइभ हेरिरहनु भएको छ, सँगै हुनुहुन्छ।
त्योभन्दा पनि
र कुराकानीको अन्त्यतिर पनि छौँ। केही साङ्गीतिक, व्यक्तिगत र अवार्ड विशेष भलाकुसारी पनि भयो, अब अन्त्य अन्त्यतिर पनि छौँ। तपाईँको विशेष गरी पारिवारिक ब्याकग्राउन्ड के छ समग्रमा थोरै चाहिँ सेयर गरिदिनु न।
भन्नाले अब पारिवारिक ब्याकग्राउन्ड कस्तो ब्याकग्राउन्ड भन्नुहोस् न बताउनु।
भन्नाले अब घरमा भनौँ न, तपाईँ बच्चा हुँदाखेरि कसरी कुन माहौलमा हुर्किनुभयो, घरमा को को हुनुहुन्छ, के के गर्नुहुन्छ, यो चिजहरूमा कतिको तपाईँलाई सपोर्ट छ?
होइन, घरमा अब मेरो होइन, मलाई गीत सङ्गीत क्षेत्र, म पत्रकारिता क्षेत्रमा लाग्दै गर्दा मलाई धेरै नै सपोर्ट छ यो क्षेत्रमा होइन। म सानैदेखि चाहिँ यो सङ्गीत क्षेत्रमै लागेको मान्छे हुँ होइन। सङ्गीत क्षेत्रमै बस्दाखेरि मलाई विशेष गरी यो सङ्गीत क्षेत्रमा बढी आउनलाई सहभागिता जनाउन सक्ने भनेको मेरो मामा घरपट्टिको परिवार, मेरो मम्मीको परिवार चाहिँ 6वटा दिदीबहिनी हुनुहुन्छ होइन। त्यो रमाइलो कुरा पनि एउटा सुनाइहाल्नु। उहाँहरूको परिवारको जमघट हुँदाखेरि म अहिले चाहिँ आफैले मेरो हातको प्रब्लमले गर्दाखेरि मैले सक्दिनँ त्यो गर्नलाई होइन। योभन्दा अगाडि उहाँहरू 6वटा दिदीबहिनी जम्मा भएर रमाइलो गरिसकेपछि त्यहाँ गीत सङ्गीतको माहौल हुन्थ्यो। गीत सङ्गीतको माहौलमा त्यो 6वटा दिदीबहिनी ठुलियामादेखि मेरो मम्मीसम्मको ऱ्याङ्कले मसँग पालै पालो नाच्न पर्ने, किनभने त्यो माहौल सिर्जना हुन्थ्यो क्या। किनभने उहाँहरूलाई सबैलाई मैले नाचेको जस्तो जोडी अरू भेटाउँदैन भनेर भन्नुहुन्छ उहाँहरू होइन। अहिले पनि भन्नुहुन्छ। र मेरो घरमा पनि मेरो बहिनी, दुईवटा बहिनीहरू पनि कलाकारै हो होइन। अहिले पछिल्लो समय छोराछोरी पनि कलाकार भइसकेका छन् होइन।
है, टिकटकका कलाकार
मम्मी पनि छोराछोरी पनि, छोराले पनि एकचोटि ओपन डान्स कम्पिटिसनमा फर्स्ट पोजिसन हानिसकेको छ होइन। फर्स्ट पोजिसन थर्ड पोजिसन हानिसकेको छ। छोरीले पनि त्यसै गरी ह्यान्डराइटिङ कम्पिटिसनहरूमा पनि आइसकेको छ होइन। त्यो हुनाले मलाई चाहिँ यो पारिवारिक ब्याकग्राउन्डले पनि सपोर्ट गरेको छ। पारिवारिक ब्याकग्राउन्डको सपोर्ट नहुने हो भने चाहिँ मान्छे सफल हुन सक्दैन
सफल हुन सक्दैन। सबै कुराको माहौल मिलेको रहेछ, परिवारबाट पनि उत्तिकै साङ्गीतिक माहौल, सबै चिज, छोराछोरी समेत कलाकार भइसके। तर यति राम्री हाम्रो भाउजूलाई तपाईँले यो क्षेत्रमा किन ल्याउनु भएन? न मोडल बनाउनु भयो न गायिका, कारण के हो जनता जान्न चाहन्छ।
होइन। होइन, अब यो यस्तो हुन्छ, अब आफूले लिएर आउँछु भनेर कसैलाई तानेर लिएर आउनु पनि मिल्दैन। आफ्नो इच्छा, आफ्नो मन र आफ्नो सहभागिता पनि हुनु पर्यो होइन। बच्चाहरू र मेरो परिवारलाई त्यो क्षेत्र मनपर्छ भने उसलाई चाहिँ यो क्षेत्रबाट त्यति काम त गर्छ उसले, नगर्ने होइन। मेरो पत्रिकाको कामहरूमा, अवार्डको कामहरूमा हेल्प गरेर आउँछ, तर यो क्षेत्रमा विशेष गरी भिज्न उसलाई त्यति मन नभएपछि आफूले मात्रै जबरजस्ती गरेर हुँदैन। त्यही भएर बिस्तारै सायद मलाई लाग्छ अब बिस्तारै यो क्षेत्रमा आउँछन्।
भरे एउटा कुचो भाँचिदिनु होला है, झुटो बोलेको कुराले गर्दा।
कुराकानीको अन्त्यतिर छौँ हामी। अब धेरै लामो हामी जाँदै जाँदैनौँ। किरण अधिकारी हुनुहुन्छ आज मसँग। उहाँको बारेमा धेरै चिज मैले पनि भने सुरुमा र उहाँले पनि धेरै चिज भनिसक्नु भएको छ। यति धेरै लामो यहाँको 2055 सालदेखि अहिले 75सम्मको यात्राको बारेमा हामीले आधा घन्टा 15-20 मिनट कुरा गरेर ती कुराहरू कहिले पनि रित्तिँदैनन्। कुराहरू धेरै छन्, हामीले उहाँको बारेमा 5% मात्रै पनि जानकारी लिन भ्याएका छैनौँ। यो कुरालाई हामीले फेरि पनि निरन्तरता दिनेछौँ। अन्तमा तपाईँलाई यतिखेर हेरेर बस्नुभएका सम्पूर्ण शुभचिन्तक साथीभाइ इष्टमित्रलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला चाहिँ सङ्गीत सरोवर टेली के यो युट्युब च्यानल, युट्युब टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा आफ्नो भनाइहरू राखिदिनलाई बोलाइदिनु भयो, त्यसको लागि कार्यक्रम सञ्चालिका, कार्यक्रम उद्घोषिका तपाईँ कृष्ण आचार्य रोशनीलाई पनि धेरै धेरै धन्यवाद। र यो हामी दुई बिचको कुरालाई जनतासम्म पुर्याउनको लागि भूमिका खेलिदिनु भएको छ राजु बोहराजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र
दाइलाई सम्मान गर्नुहुन्छ सुन्दरा देवी
हाम्रो अवार्ड सम्बन्धी साङ्गीतिक कुराकानी लगभग सबै कुराकानीहरूलाई हेरेर बसिदिनु हुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमन पनि गर्न चाहन्छु। र नेपाली कलाकार, नेपाली गीत सङ्गीत हाम्रो पहिचान हो।
र सुन्दरा देवीको फर्म पनि खुलिसकेको छ।
कलाकारहरू हाम्रा गहना हुन्, कलाकारहरूलाई सम्मान गर्नुपर्छ, पत्रकारहरूलाई पत्रकारितालाई पनि सम्मान गर्नुपर्छ। त्यही अनुसारले तपाईँहरूले अगाडि बढिदिनुहोस्। र निरन्तर रूपमा 2072 सालबाट सुरु भएको सुन्दरादेवी म्युजिक अवार्डको पाँचौँ संस्करणको फारम यति बेला खोलिसकेको छ। तपाईँहरू फारम भर्न चाहनुहुने स्रष्टा सर्जक महानुभावहरूले चाहिँ हाम्रो माछापोखरी स्थित कार्यालयमा आएर सम्पर्क गरेर फर्म भर्न सक्नुहुनेछ।
अन्त कहाँ अभाइलेबल छ?
हामीले अहिले अफिसबाट मात्रै एभाइलेबल गराउने सोचमा छौँ, आफ्नोबाट मात्रै, किनभने धेरैतिर छरिँदाखेरि पनि राम्रो हुँदैन।
आफ्नोबाट
तर पनि कलाकारहरूको धेरै जक्सन हुने अनामनगर भावनाले चाहिँ अनामनगरमा हामीले ठाउँ खोज्दैछौँ, एक ठाउँमा हामीले राख्दैछौँ। आज भर्खरै मात्रै अनामनगरबाट 10वटा फर्म डिमान्ड भइसकेको छ होइन। त्यो भावनाले हामी पाँचौँ संस्करणमा छौँ। पाँचौँ संस्करणलाई अत्यन्तै भव्य सभ्य रूपमा सम्पन्न गर्नलाई तयारीमा छौँ।
सबै
त्यसैले सुन्दरादेवी म्युजिक खाँचो छ।
तपाईँहरूको साथ सहयोग र मायाको पनि आवश्यक छ।
सुन्दरादेवी सन्देश म्युजिक अवार्डमा तपाईँहरूले सहभागिता जनाउन सक्नुहुनेछ। सहभागिता जनाउनको लागि आजै सम्पर्क गर्नुहुन पनि म अनुरोध गर्दै फेरि पनि एकचोटि मेरो आफ्नो भनाइहरू यहाँसम्म बोलाएर राख्न दिनुभएकोमा सम्पूर्ण सङ्गीत सरोवर युनिटलाई धन्यवाद दिन चाहन्छु।
अमूल्य समयको लागि एकदमै आभारी छु।
धन्यवाद।
किरण अधिकारी हुनुहुन्थ्यो, उहाँको बारेमा धेरै त भनिसकेका छौँ। कस्तो लाग्यो उहाँसँगको कुराकानी? जस्ताको तस्तै तलको कमेन्ट बक्समा तपाईँहरूले हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला र कस्तो लाग्यो अहिलेको कुराकानी त्यो बारे पनि भनिदिनुहोस् र मैले सुधार गर्नुपर्ने कुरा, मैले के गर्दा, मैले कस्तो कुरा गर्दा अझै बेटर हुन्छ, तपाईँहरूलाई हेर्दा बढी आनन्द आउँछ, त्यो चिजलाई पनि तपाईँहरू लेखेर दिनुहोला र सङ्गीत सरोवरको युट्युब च्यानललाई सब्सक्राइब गर्न, सेयर गर्न पनि नबिर्सिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि टच गरिदिनु होला। हामीले अपडेट गरेको भिडियो सबैभन्दा पहिला तपाईँको मोबाइलमा नोटिफिकेसन आउँछ भन्दै आजलाई म बिदा हुन चाहन्छु। जय गीत, जय सङ्गीत, जय सङ्गीत सरोवर।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।